दर्शकबिन, जुन यो पछाडिपट्टिको दृश्य देखिरहनु भएको छ यो सारै दुःखद घटना हो र सारै दुःखद दृश्य हो। यो दृश्य हेर्दा जो कोहीको आँखाबाट टिलपिल टिलपिल आँसु झर्ने गर्दछ, जो कोहीको मन विरक्तिने र रुने गर्दछ। दर्शक महानुभावहरू, यस्तो कोही कसैलाई नहोस्। दर्शक महानुभावहरू, जसले यो घटना घटाएको छ उसलाई हदैसम्मको कारबाही होस् भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, आगलागीमा परेको एउटा गर्भवती भैँसीको दुःखद अवसान भएको छ, निधन भएको छ। दर्शक महानुभावहरू, बागलुङको ताराखोला 1 भुस्कोटको एक गोठमा कसैले आगो लगाउँदा गम्भीर घाइते भएकी एक गर्भवती भैँसीले पेटमा रहेको बच्चालाई जन्म दिएर अनन्त प्राण त्यागिन्। दर्शक महानुभावहरू, योभन्दा हृदय विदारक, योभन्दा दुखी दर्शक महानुभावहरू भिडियो के हुन सक्छ? दर्शक महानुभावहरू, उनको 1.5 वर्षको बच्चाले त्यही आगलागीमा परी ज्यान गुमाउनु पर्यो। आगलागीमा परी उक्त भैँसीले दुवै आँखा गुमाउनु परेको थियो भने शरीरको बाहिरी छाला सबै जलेर मर्नु न बाँच्नु भएको अवस्थामा पुगेको थियो उक्त भैँसी। पानी पिउन समेत सकेको थिएनन् ती भैँसीले। दर्शक महानुभावहरू, उक्त भैँसीका धनी भन्छन्, यति राम्रो गाउँमा यति घिनलाग्दो हरकत गरिन्छ भनेर मैले सोचेको पनि थिएन। विगत केही समय अघिदेखि मेरी आमाले कृषि पेसासँगै पशुपालन पनि गर्दै आउनुभएको थियो। घरमा ब्याउन एक महिना मात्र बाँकी रहेको एउटा भैँसी र त्यसको 1.5 वर्षको राँगो थियो। भैँसीबाट राम्रै आम्दानी भइरहेको थियो। आमा पोखरा जान नमानेर गाउँमै कृषि र पशुपालन गर्दै आउनुभएको थियो। पोहोर मात्र आमाले भनेपछि एक वचनमै किनेको भैँसीको ऋण अझै तिर्न बाँकी छ। तर दैव लाग्यो भनौँ कि के भनौँ, गोठमा राति आगो लाग्यो। तर यो गोठमा जलेको होइन, जलाइएको हो, किनभने विद्युत सर्ट भएर आगो लाग्यो भनौँ भने मैले गोठमा बिजुली जोडेकै छैन, न त कुँडो गोठभित्र नै पकाउने गरेको छु, आगो बाल्ने त कुरै भएन। त्यसैले पक्का छ यो कसैले जानी जानी आगो लगाएको हो भनेर दर्शक महानुभावहरू घरधनी भन्छन्। रातिकै बेला भए पनि यहाँका जनसमुदायहरू भेला भएर आगो त निभाएछन्, तर मैले मेरी आमाको मनमा लागेको आगोको राव अझै पनि निभाउन सकेको छैन, उहाँलाई सम्झाउन सम्हाल्न सकेको छैन। दर्शक महानुभावहरू, यो बडा दुःखद घटना घटेको छ र उहाँले फेरि घरधनीले भन्छन्, मेरी आमाको आँखाबाट बगेको आँसु यो भैँसीको शरीरबाट बगेको रगत र आँसु लागेको पक्कै देखिनेछ भनेर यो हृदय विदारक म्यासेज दर्शक महानुभावहरू घरधनी भन्छन्। दर्शक महानुभावहरू, जसले उक्त घटना घटाएको छ उसलाई हदैसम्मको कारबाही होस् भन्न चाहन्छौँ।
यतिखेर म गाउँमा छु है, अनि यो दृश्यमा देख्दै गरेको चाहिँ मेरो घर र यो चाहिँ मेरो गोठ थियो भनौँ न, अहिले रहेन। हिजो करिब करिब 11:30 बजेको समयमा अन्जान व्यक्तिले यो गोठमा आगो लागि गरिदिँदाखेरि गोठको हालत यस्तो छ अहिले है। यो गोठ जल्दै गर्दा, यो गोठमा आगो लागि हुँदै गर्दा चाहिँ हामीलाई धेरै नै धनजनको क्षति भयो। यहाँको दाउरा घाँस सबै नष्ट भयो। 1.5 वर्षको पाडा थियो, यही गोठमा आगो लागेको कारणले गर्दा त्यो रहेन। अनि अब करिब 1 महिना बाँकी थियो भैँसी ब्याउनुको लागि है। यस्तो छ है, 1 महिना बाँकी थियो, पाडा जलेर यो त्यसको शरीरबाट निस्केको यो भित्रबाट है आन्दाभुँडी सबै यहीँ यस्तो भएछ जलेर। अनि भैँसी ब्याउन चाहिँ 1 महिना बाँकी थियो, त्यो भैँसीको पनि बाँच्ने अवस्थै छैन। म तपाईँहरूलाई भिडियो पनि देखाउँला, अझै आगो पुत्तैरहेको छ। गर्न त हिजो यो गाउँ समुदायका मान्छेहरूले हेल्प गरिदिनु भएछ आगो निभाउनलाई है। यो आगो त निभाएँ, तर मैले मेरो आमाको मनमा बलेको त्यो राव चाहिँ अझै मेटाउन सकिनँ, अझै मैले सम्हाल्न सकेको छैन मेरो आमालाई। ठिकै छ, जसले पनि गर्नुभयो एकदम राम्रो गर्नुभयो। तपाईँले हिरा रोपेर जानुभएको छ, अब हिरा फलेपछि हामी तपाईँलाई इन्भाइट गर्छौँ, आउनुहोस्, लैजानु होला तपाईँको हिरा है। एकदम राम्रो गरिदिनु भयो। खुट्टा तान्दै गर्नुहोस्, म प्रगति गर्दै जान्छु है, तपाईँहरू खुट्टा तान्दै गर्नुहोस्, अझै म अगाडि बढ्दै जान्छु है। मलाई टुटाउनको लागि गरेको यो प्रयास मेरो हिम्मत जुटाउने एउटा हतियार बन्नेछ, यो कुरा पनि याद गर्नुहोस्। यो मेरो आमाको आँखाबाट बगेको त्यो आँसु मैले बिर्सिन्न है। जो पनि हुनुहुन्छ तपाईँ, एक न एक दिन तपाईँको परिचय खुल्छ नै, तपाईँलाई त्यही बेला म राम्रैसँग सम्मान गर्नेछु। तपाईँको काम एकदम अविस्मरणीय छ। ल, एकदम धेरै धन्यवाद तपाईँलाई। तपाईँको घरमा यस्तो नहोस् कहिल्यै है।
तर म चाहिँ अर्कोचोटि के भन्छु भन्दा अर्कोचोटि कायर बनेर चाहिँ नहिँड्नु होला कि। सक्नुहुन्छ भने आउनु न बरु सिङ्गल सिङ्गल भिडौँ होइन, आउनु, तपाईँ एकतिर म एकतिर, जसले सक्छ सक्छ, जसले हान्छ हान्छ होइन, सिङ्गल सिङ्गल भिडौँ न यदि रिसिभी नै हो भने होइन। यदि मैले के गरेको काम तपाईँलाई गलत लाग्यो, मैले गरेको गतिविधि गलत लाग्यो भने आउनु न होइन, सुझाव हुन्छ, सल्लाह हुन्छ, सम्झौता हुन्छ। तर यसरी कायरले जसरी यसरी इन्डाइरेक्टली मलाई प्रहार गर्ने कोसिस नगर्नु प्लिज है। ल अवस्था यस्तो छ, म आफूले आफूलाई सम्हाल्न त सक्छु, म जत्रोसुकै परिस्थितिसँग पनि लड्न सक्छु, तर मैले मेरो आमाको आँसु मैले हेर्न सक्दिनँ क्या। म तँलाई त्यत्तिकै छोड्नेवाला त छैन। मेरो अझै एक महिना थियो त्यो भैँसी ब्याउन बाँकी, त्यो भैँसीको एकदम पाप भएको छ। त्यो भैँसीको आँखाबाट बगेको आँसु, मेरो आमाको आँखाबाट बगेको आँसु, त्यो रापले तँलाई नपोलोस्, त्यो रापले तँलाई पीडाको चापमा चाहिँ होमिन नपरोस्, त्यही भन्छु म। ए यस्तो छ अवस्था, त्यो भाँडाहरू डढेर यस्तो भएको छ, साह्रै गाह्रो भइरहेछ मम्मीलाई सम्हाल्न।
तिमी मेरो आमाको प्राण थियौ, तिमीलाई बचाउन मैले आफ्नो तर्फबाट हुने हरेक कोसिस गरेँ, तर सकिनँ। तिमीलाई यसरी तडपाएर राखिराख्नुभन्दा बरु मुक्ति दिनु उचित लाग्यो। सक्छौ भने माफ गरिदेऊ मलाई। तिमी पनि आमा नै हौ। आगोलागीमा दुवै आँखा गुमाउँदा, न खान सक्ने न पानी पिउनु सक्ने अवस्थामा पुग्दा, शरीरको बाहिरी बनावट पुरै गुमाउँदा पनि तिमी बच्चाको लागि बाँचेको थियौ भन्ने कुरा छर्लङ्ग हुन्छ। दुश्मनी थियो होला त मसँग थियो होला, मेरो परिवारसँग थियो होला, बिचरा यो नादान यो बेजवान जनावरको के दोष? कृपया साथीभाइ, आफन्त, इष्टमित्र, मान सम्मानको लागि भनेर अपराधीलाई बचाउने प्रयास नगर्नुहोस्। आज मसँग यस्तो खालको गतिविधि गर्न सक्नेले भोलि तपाईँसँग पनि त्यही गतिविधि नदोहोऱ्याउला भन्न सकिन्न। यो घटनाले मेरी आमा विक्षिप्त बनेकी छिन्। उनको मानसिकतामाथि निकै गहिरो घाउ लागेको छ। मैले उनलाई सम्झाउन सकेको छैन, बुझाउन सकेको छैन। जब त्यो भैँसीको पेटबाट निकालिएको यो बच्चाले मुटु ढकढक्यायो, तब म रातभरि राम्रोसँग निदाउन सकेको छैन। हे गुलाब, तिमी सुगन्ध छर्न त आयौ, तर मन उजाड भएको बेलामा आयो। ए हरियाली, तिमी हरियोपन जगाउन त आयौ, तर मनमा डढेलो लागेको बेलामा आयौ। कुनै समय काली भनेर बोलाउँदा दौडेर नजिक आउने त्यो भैँसी आज आफ्नै आँखा अगाडि यसरी टाढा जाँदा मन सम्हाल्न सकिरहेको छैन। मन भारी भएको छ। मेरो मेन्टल्ली प्रेसर यति हाई भएको छ कि कुरै नगर्नु। यसरी तिमीलाई आफ्नै हातले अन्तिम संस्कार गर्नु सजिलो त थिएन, तर पनि परिस्थितिसँग जुझ्दाखेरि मन दोहोरो बनाएर तिमीलाई बिदाई गरेँ। हार्दिक श्रद्धाञ्जली काली, मिठो सम्झना। तिमीले मेरो लागि दिएको यो बलिदान यसै खेर त जानेवाला छैन। म त्यसलाई यसै छोड्नेवाला पनि छैन। निर्धक्क हुनु। न्याय ढिलो चाँडो होला, तर न्याय अन्धो हुँदैन। जसको लागि तिमी बाँचिरहेको थियौ, जसको लागि तिमी सास लिइरहेको थियौ, उसलाई मैले तिम्रै काखमा राखिदिएको छु। न्यायमा ढिलो चाँडो होला, तर न्याय अन्धो हुँदैन। तिमीले मेरो लागि दिएको यो बलिदान यसै खेर जानेवाला छैन।